जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यू दाजु अनि महासचिव रोशन गिरीज्यू, उपाध्यक्ष हाम्रा प्रदीप प्रधानज्यू अनि सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाका भातृ सङ्गठन नारी मोर्चा, युवा मोर्चा, सम्पूर्ण अरू हाम्रा सङ्गठन गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण सङ्गठन लगायत मिरिकका गोर्खाल्यान्ड प्रेमी, जाति प्रेमी, सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ता लगायत म पनि गोर्खा जनमुक्ति मोर्चाकै हिस्सा सबैलाई स्वागत अभिवादन टक्राउँदै आज क्षमा चाहन्छु। अलिकति केही हिजो म राति मात्रै सिलगढीमा आइपुगेँ, अध्यक्षहरू बिहानै आइपुग्नु भयो र बेलुका म आउन सकिनँ। अनि बिहान पनि दुई तिनवटा एडमिनिस्ट्रेटिभ मिटिङहरू बिडिओ एसडिओहरूलाई भेट्दै थियो। अहिले पनि मिरिक बिडिओसँग यो विषय म फेरि भेट्छु। अनि कतिवटा लेभलमा, एडमिनिस्ट्रेटिभ लेभलमा हामीले मिटिङहरू पनि गर्दैछौँ र हाम्रो धन्यवाद पनि जहाँ गए त्यहीँबाट सुरु हुँदैछ। तर मिरिकमा म आफ्नै पार्टीको पनि धन्यवाद पनि दिन पाएको छैन, उहाँहरूले धेरै बोलाउनु हुँदै थियो। अनि अब हामीले गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ दुःख, मिरिकवासी, मिरिक पार्टीका गोर्खा जनमुक्ति मोर्चाको हाम्रो यहाँ गुरुआमा ललिता दिदी है, उहाँहरू समक्ष हामी यहाँ हाम्रो लालु साथी, धेरै अरूहरू पनि अन्यहरू पनि हुनुहुन्थे, जो आज म यहाँ सायद यहीँ हुनुहुन्छ यो भिडमै। हामीसँग जेलमा, आन्दोलनमा, सडकमा भेट भएको र आज फेरि धेरै वर्ष बाद, करिबन 6-7 वर्ष, 8 वर्ष, 9 वर्ष बाद फेरि हाम्रो जितको लहर, जुनको हाम्रो एउटा उमङ्गको दिन फेरि अब हामीले फर्काएर ल्याउनुमा सफल भएका छौँ। र हाम्रो निम्ति यो एउटा तपस्या थियो यत्रो वर्ष। हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूले यत्रो वर्षको जुन चाहिँ त्याग, किनभने भनिन्छ कसैले पनि सत्तामा हुँदाखेरि सत्ताको जुन चाहिँ एउटा मोह माया, एउटा जुन कम्फर्ट जोन हुन्छ है, त्यसलाई कसैले पनि त्याग्न सक्दैन। तर अध्यक्ष विमल गुरुङज्यू, रोशन गिरीज्यू, सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा, हाम्रो प्रदीप प्रधानज्यू अनि सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाको लागि उदाहरण हो कि हामीले सम्पूर्ण सत्ता छोडेर एउटा जातीय उन्मुक्तिको आन्दोलनमा होमिएका थियौँ, छौँ, अहिले पनि छौँ। र कसैले पनि एउटा सत्ताको लोभ, सत्ताको माया छोडेर यो एउटा आन्दोलनमा जानु त सायद चेको बेलादेखिको अर्को इतिहास छैन, होइन? हामीले देख्दाखेरि सत्तामा जो एकपल्ट पस्छ, जुन चाहिँ कम्फर्ट जोनमा पस्छ, पसिसकेपछि सायदै आन्दोलन, सायदै उन्मुक्तिको बाटोमा फेरि फेरि आउन, फर्केर आउन सक्दैन। तर हामीले गोर्खा जनमुक्ति मोर्चाको पहाडको इतिहासमा हेर्दाखेरि जुन प्रकारले एउटा पार्टी जसले सत्ता चलाइसकेका थिए, जो पार्टीले त्यत्रो बहुमत पाएका थिए, तर आज सरकारको जुन कोल्टे नीति, जुन प्रकारको सरकारले त्यसको हामी उदाहरण छौँ र जुन प्रकारले हामीलाई यो पार्टीलाई मास्ने काम, किनभने पार्टीको एउटै मात्रै उद्देश्य एउटै मात्रै थियो कि जाति हार्नु हुँदैन, जातिको शिर झुकाउनु हुँदैन, जातीय टोपी, जातीय दौरा सुरुवाल झुक्नु हुँदैन, जातीय खुकुरी झुक्नु हुँदैन, जुन चाहिँ उद्देश्य थियो त्यसमा झुक्ने नहुँदाखेरि आज जुन प्रकारले यो 8-10 वर्ष 2017देखिको उता गोर्खा जनमुक्ति मोर्चाले, गोर्खा जनमुक्ति मोर्चाको क्याडरले जुन उत्पीडन सहनु पर्यो सरकारको, त्यो हामी सबैलाई यहाँबाट बखान नगरे पनि हुन्छ। हामी सबै भुक्तभोगी हो। जेलदेखिको लिएर शहीद परिवार, हिजो मात्र हाम्रो अध्यक्षज्यूले र हामीलाई त्यो जेलमा बस्ने 6-6 वर्षसम्म जेलमा बस्नेदेखि लिएर तराई, डुवर्स, सिलगढी, पहाड सम्पूर्ण जेलमा बस्नेहरूदेखिको लिएर शहीद परिवारलाई जुन प्रकारको एउटा मनमा अहिलेसम्म पनि हामीलाई लागिरहेको छ, हामी भित्रबाटै साथीहरू, हामी यही परिवारकै साथीहरूले जब सरकारसँग मिलेको हामीलाई भान भयो, हामीले जब चाल पाउन थाल्यौँ, यही साथीहरू चुटिएर सरकारसँग मिल्ने हुँदा सरकारसँग आज जुन प्रकारको काम गरे र पनि हामीले के सोच्यौँ भने ठिकै छ नि त, हामी त डराएको थिएनौँ, हामी सडकमै थियौँ, अहिले पनि छौँ, पऱ्यो भने भोलि पनि निक्लिन्छौँ। तर जुन प्रकारले हाम्रै साथीहरूले डराए, पुलिसदेखि डराए, खाकी वर्दीदेखि डराए, सरकारदेखि डराए र उहाँहरू मिल्ने भित्रभित्रै, र हामीले अध्यक्षज्यूलाई पनि धेरैपल्ट यो अवगत पनि गरायौँ र अध्यक्षज्यूले जुन प्रकारले एउटा विश्वास गर्नुभएको थियो, उहाँलाई पनि सायद त्यो विश्वास यति साह्रो तोड्छ, यति साह्रो त्यो भान थिएन। र उहाँले जुन प्रकारले अन्त दिनसम्म पनि हामी यो चिज के हो, हामी 2017को घटना सोच्दाखेरि आज गोर्खा जनमुक्ति मोर्चाले यत्रो वर्ष जुन प्रकारको आन्दोलनदेखिको लिएर सत्तादेखिको लिएर केन्द्रमा सरकारदेखिको लिएर सडकमा, संसदमा, विधानसभामा गोर्खा जनमुक्ति मोर्चा गोर्खा जनमुक्ति मोर्चा हुँदादेखिको लिएर आज जिरोदेखिको लिएर फेरि जिरोमा झरेर फेरि जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चाले आज पहाड भेगमा हामी पनि चाहन्छौँ हाम्रो रिजनल कुराहरू, रिजनल एसपिरेसनहरू मर्न हुँदैन, बाँच्न पर्छ र रिजनल नेतृत्वहरू पनि बाँच्न पर्छ। र हामी भारतीय जनता पार्टीमा, म पनि यही पार्टीबाट भएकोले गर्दा आज म पनि भारतीय जनता पार्टीमा धेरै कुरा सिक्ने मौका पाइरहेको छु। देशभक्तिदेखिको लिएर देश सर्वोपरिदेखिको लिएर जुन चाहिँ एउटा आइडियोलोजी, तर हामी यो पनि देखाउन चाहन्छौँ अब भारत सरकारलाई कि हामी भन्दा गोर्खाहरूभन्दा ज्यादा गाईलाई पूजा गर्ने, गाईलाई रक्षा गर्ने जातिहरू छैन र हामी त्यो आइडियोलोजीमा पनि फिट हुन्छौँ गोर्खाहरू। र त्यसले गर्दाखेरि अब हामी गोर्खाहरूले न्याय पाउने समय आएको छ। हाम्रो साथीहरू डराए, हाम्रो साथीहरू डिसिप्लिनमा बस्न सकेन, उहाँहरूले त्याग र बलिदान दिन सकेन। त्यसले गर्दा बिचमा भड्किएकोले गर्दा हाम्रै साथीभाइहरूले हामीलाई दुनियाँभरको केस लगाए, दुनियाँभरको उत्पीडन दिए, दुनियाँभरको जेल मेल शहीदसम्म भए। जेल त हामी भन्छौँ त, हाम्रो लाडु साथी यहाँ हुनुहुन्छ, उहाँ हामीसँगै थियौँ दार्जिलिङ जेलमा। उहाँसँग दाजुभाइ जुन प्रकारले हामी कुरा गर्थ्यौँ है दार्जिलिङ जेलमा, र उहाँले जतिको उत्पीडन सायद मिरिकमा हाम्रो ललिता दिदी हाम्रो गुरुआमा मिरिकमा म्युनिसिपालिटीमा हुँदा हुँदादेखिको पनि एउटा मिरिकमा जुन प्रकारको दुःख, अरू अरू व्यक्तिहरू पनि हुनुहुन्छ मिरिकमा, हामीलाई थाहा छ। र हामीलाई लाग्छ अब जुन प्रकारको हामीले एउटा सपना देखेका थियौँ, देखेका छौँ अहिले पनि, किनभने हामीले सत्ता मात्रै चलाउनको लागि यहाँ हामी आएका छैनौँ। हामीले जातीय पहिचान, हाम्रो आइडेन्टिटीको कुरा गर्छौँ र हामी आज मिरिकमा भन्न चाहन्छौँ अब हामी आइडेन्टिटी माग्दैनौँ, हामी हाम्रो आइडेन्टिटी गोर्खाहरूले अब बनाउँछौँ हाम्रो आइडेन्टिटी, किनभने हामीलाई थाहा भयो आज गोर्खा जनमुक्ति मोर्चाको यो आन्दोलनमा हामीलाई जुन प्रकारले गोर्खाल्यान्डको आन्दोलनलाई जुन तहस नहस बनाए, किनभने हाम्रै साथीभाइहरूलाई जुन प्रकारले किनिए, डराइए, धम्काइए, र उहाँहरूलाई म भन्न चाहन्छु तपाईँहरू अब सिधा सादा छोडिदिएको राम्रो हो। त्यो सत्ता तपाईँहरूको बसमा छैन, किनभने हामी देख्दैछौँ 90% मान्छेहरू त अस्थायी छ, एडप्ट छ। हाम्रो अध्यक्षज्यूको पालामा जुन प्रकारको नियुक्तिहरू भए, जुन प्रकारले एउटा सानो भए पनि व्यवस्था चलिरहेको थियो, तर आज तपाईँहरूले त्यसलाई पनि अगाडि बढाउन सक्नु भएन। आज म यहाँ सौरेनीमा मैले अस्ति भर्खर देखेको एउटा ढुङ्गा पहिलो कुरा छोडिदिनुहोस्, बिटिएससी कुरा छोडिदिनुहोस्, त्यो क्षतिपूर्ति त पञ्चायत समितिले पनि दिनु सक्ने, बिडिओले पनि गर्नु सक्ने हो त्यो। तर एउटा ढुङ्गासम्म तपाईँहरूले हटाउन सक्नु भएको छैन। त्यो व्यवस्था किन चलाउनुहुन्छ? हाम्रो तपाईँहरूलाई निवेदन छ, छोडिदिनुहोस् त्यस्तो व्यवस्था। एउटा ढुङ्गा पनि तपाईँहरूले हटाउन सक्नु भएको छैन मिरिकमा। यहीँ मुनि सौरेङदेखिको मुनि गएर बजारमा हेर्नुहोस् त, पहिरो गएको जग्गामा एउटा ढुङ्गा आज 9 महिना भयो। त्यो व्यवस्था चलाएर के फाइदा? हाम्रो अहिले पनि म तपाईँहरूलाई ढिलो भएको कारण बताउँछु। म आज बिहानै 2 बजी यहाँ आइपुगौँ भन्दै थिएँ, तर 3 बज्यो। बाटो बाटोमा नि हामीलाई आज उहाँहरूले के सोध्छ, एमएलएले अब सक्छ, सरकार छ, उहाँहरूले सरकार छ। अनि बाटो बाटोमा नि तपाईँहरूलाई भन्न चाहन्छु, गाउँ गाउँमा हाम्रो दाजुभाइ, अहिले पनि म अफिसमा बिहान गएर म 11 बजीदेखिको लिएर 1 बजीसम्म खरसाङको पार्टी अफिसमा थिएँ। त्यहाँनिर थाहा हेर्नुभयो भने यहाँ मेरो भाइको एप्लिकेसनहरू छ, सबै त अब इन्स्ट्रक्टर, आइटिआईको इन्स्ट्रक्टरदेखिको लिएर आँगनबाडीदेखिको लिएर आशाकर्मीदेखिको लिएर हेल्थ वर्करदेखिको लिएर म्युनिसिपालिटीदेखि लिएर बिडिओ अफिसको इन्जिनियरदेखिको लिएर सबै त 4000 8000सम्मको काममा अस्थायी रूपमा छ। हामी कसरी विश्वास गर्नु तपाईँहरूले करप्सन गर्दैन? आज इन्जिनियरले 8000 रुपियाँमा काम गरिरहेको छ, अनि त्यहाँ काम कसरी राम्रो हुन्छ भनेर हामी एक्सपेक्ट गर्नु। र त्यसले गर्दा हामी दाजुहरूलाई भन्छौँ, अब तपाईँहरूले भयो देख्नु हुँदैछ कि बङ्गालको हालत, छोडिदिनुहोस्। तपाईँहरूले राम्रोसँगले भएको जग्गामा छोडिएको राम्रो, त्यहाँनिर एडमिनिस्ट्रेटर जोसुकैले चलाओस्। अनि अब दिनमा, अब कति दिनमा हामी जे पनि हामी अध्यक्षज्यूहरूको दिल्लीमा इन्टरलोकेटर यहाँनिर हाम्रो घुमिरहनु भएको छ। भारतको संविधानको आधारमा, भारतको संविधानको परिधिभित्र बसेर देशको सुरक्षाको हितमा राखेर, गोर्खाहरूको हितको सुरक्षाको हितमा राखेर हाम्रो न्यायिक संविधानको भित्र हाम्रो जुन हाम्रो सेटलमेन्ट, हाम्रो राजनीतिक समाधान हुन गइरहेको छ, हामी उत्साहित छौँ त्यसको निम्ति। र त्यति जेलको निम्ति पनि हाम्रो दाजुहरू जसले पनि चलाउनु हुँदैछ नि, मैले भनिहालेँ तपाईँहरूले पञ्चायत समितिले पनि गर्ने काम तपाईँहरूले गर्नु सक्नुभएको छैन। जबरजस्ती तपाईँहरू जिल्ला परिषदको भूमिका निभाउँछु भनेर जबरजस्ती पञ्चायत समितिलाई जुन प्रकारले हेपेर घोचेर जबरजस्ती थिच्नु हुँदैछ नि, तपाईँहरूले आज बेला हुँदा नै यदि इज्जत भोलिको दिनमा पनि इज्जत चाहनुहुन्छ भने छोडिदिएको राम्रो हो। एडमिनिस्ट्रेटरले चलाओस् जति दिन पनि, किनभने आजको दिनमा हाम्रो ग्राम पञ्चायत छ, पञ्चायत समिति छ, म्युनिसिपालिटी छ। म्युनिसिपालिटीको अब केही महिनाभित्रमै हाम्रो चुनाव पनि हुन्छ, त्यहाँ संवैधानिक प्रकारले म्युनिसिपालिटी अर्बन एरिया चल्छ। तर जुन प्रकारले तपाईँहरूले पानीदेखिको लिएर रासिन चानादेखिको लिएर घोटाला गर्नु हुँदैछ नि, हामीले त अस्ति भर्खर हाम्रो गोर्खा जनमुक्ति मोर्चा जिएनएलएफको दाजुभाइहरूले भन्नुहुँदै थियो एकदम हामी भोलिदेखि नै बन्द गरिदिने भनेर, तर हामीले उहाँहरूलाई पनि भनिदियौँ, उहाँहरूलाई पनि दियौँ, जुन प्रकारले अब संवैधानिक प्रकारले हुन्छ, संविधानको आधारमा हुन्छ, हामी देख्दैछौँ नि होइन, टोल ट्याक्सदेखिको लिएर एउटा जुन प्रकारको तपाईँहरूले असंवैधानिक प्रकारले हाम्रो जाति, हाम्रो दाजुभाइहरूलाई, हाम्रो ड्राइभर दाजुभाइहरूलाई जुन प्रकारले उत्पीडन दिनुभएको छ मिरिकमा यत्रो टुरिस्टहरू, अहिले म टुरिस्टले गर्दा पनि भिड, भोलि हाम्रो टुरिज्मको मिटिङ छ दार्जिलिङमा, यत्रो टुरिस्टहरू आउँदैछ, तर व्यवस्थित म भन्दैछु एउटा शौचालय, टुरिस्टलाई शौचालय धरिको तपाईँहरूले व्यवस्था गर्नु सक्नुहुँदैन। के व्यवस्थामा बस्नुहुन्छ तपाईँहरू? आज तपाईँहरूले टुरिस्टको कम्प्लेन हेर्नुहोस् त, कुनै पनि स्पटमा, चाहे मिरिकमा होस् चाहे खरसाङमा होस्, एउटा शौचालय धरि तपाईँहरूले बनाउनु सक्नुभएको छैन। यत्रो यत्रो ट्याक्स किन उठाउनु भएको? गाडीमा यत्रो वर्ष पार्किङदेखिको लिएर दुनियाँभरको ट्याक्स, दुनियाँभरको फाइन किन तिर्नु भएको? जब टुरिस्टलाई एउटा शौचालय धरि दिनु सक्ने व्यवस्था पहाडमा छैन भने म्युनिसिपालिटीलाई, पञ्चायत समितिलाई किन राख्नु हुँदैछ जबरजस्ती सभासदलाई पाल्नुको निम्ति, सभासदलाई जबरजस्ती धनी बनाउनको निम्ति, जबरजस्ती सभासदलाई हेप्नको निम्ति तपाईँहरूले व्यवस्था राखेको हो? र हाम्रो अब हामीले भनिदिएका छौँ संवैधानिक निकायहरूलाई, डिएमलाई, एडमिनिस्ट्रेसनलाई, तपाईँहरूले अब जिम्मा लिनुपर्छ। र हामी भन्दैछौँ हाम्रो अब पोलिटिकल पार्टीहरू पनि एकदमै कन्सियस हुन जरुरी छ। भोलिको दिनमा हामी जब आएका छौँ जातिको उन्मुक्तिको काम गोर्खा जनमुक्ति मोर्चाले जुन अहिलेसम्म जुन चाहिँ एउटा देखाउनु भएको छ, अलायन्समा जुन चाहिँ एउटा उहाँहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, गोर्खा जातिको शिरको टोपीको दिल्लीसम्म उहाँलाई चिन्नुको निम्ति जुन काम गर्नुभएको छ, यसमा हामी आज जुन प्रकारले म स्वयं पनि भन्छु, जुन प्रकारको म यो पार्टीको हिस्सा भएकोले गर्दा म भन्न चाहन्छु, यो पार्टीले कहिले पनि गोर्खाको शिर झुक्ने काम गरेको छैन अनि गर्दैन, मलाई विश्वास छ। अनि म यही पार्टीको हिस्सा भएकोले गर्दा आज जेएनएफ पार्टी पनि हुनुहुन्छ, गोरानीमो पनि हुनुहुन्छ, सुमेटी मुक्ति मोर्चा पनि हुनुहुन्छ, हाम्रो सम्पूर्ण अलायन्स हुनुहुन्छ। तर यसमा सम्पूर्ण पदभार जुन ठुलो पार्टी भएकोले गर्दा, सत्तासीन पार्टी, सत्ता चलाइसकेको पार्टी भएकोले गर्दा उहाँहरूकोमा धेरै समर्थक अनि कार्यकर्ता भएकोले गर्दा उत्तरदायित्व पनि गोर्खा जनमुक्ति मोर्चामा धेरै छ, धेरै जिम्मेवारी छ। पार्टीदेखिको लिएर जातिको काम गर्नुमा धेरै जिम्मेवारी छ र मलाई आशा पनि लागेको छ, हामी जुन प्रकारले एउटा अब विधानसभामा मैले भनिहालेँ, हामी त विधानसभामा एउटा जुन प्रकारले हामीलाई आशा गरेका छौँ, अबको सरकार भारतीय जनता पार्टीको शुभेन्दु सरकारले जुन प्रकारले गोर्खाहरूलाई न्याय दिनुपर्छ, हामी बार बार उठाउँदैछौँ, बार बार कुरा उठाउँदैछौँ, बार बार नै भनिरहन्छौँ। सांसदलाई पनि हामी बार बार भनिरहेका छौँ, सांसदले पनि यो बार बार हाम्रो मुद्दा दिल्लीदेखिको लिएर विधानसभामा। अब हामी तिनजना, हाम्रो नोमन दाजु पनि हुनुहुन्छ, भरतज्यू पनि हुनुहुन्छ, विशाल छेत्रीज्यू हुनुहुन्छ, कालचिनीबाट पनि हुनुहुन्छ, मदर हाटबाट पनि हुनुहुन्छ हाम्रो लक्ष्मणज्यू, र हाम्रो बार बार कुरा भइरहेको छ। अब जातिको निम्ति काम गर्ने हामी पनि छौँ, तपाईँहरू एक्लै हुनुहुन्न। र हाम्रो पार्टीको जुन प्रकारको एउटा सिद्धान्त छ, आज होला कतिवटामा हाम्रो डिसिप्लिन, कतिवटा चिजमा हाम्रो कार्यकर्तालाई यत्रो वर्षको उत्पीडन सहेको छ। हिजो अस्तिसम्म नै हामीले मुख मुखमा टर्च, दिनभरि नै दिउँसै त टर्च हामीले देखेको हो, हो कि होइन भन्नुहोस् त? तपाईँहरूले पनि त्यो देख्नुभयो नि, दिन दिउँसै हामीले टर्च मुख मुखमा देखेकै हो। हाम्रो पार्टीले अध्यक्षलाई यत्रो ठुलो चेयरम्यान, यत्रो ठुलो चिफ बसिसकेको उहाँलाई धरी जुन प्रकारको हामीले जिल्ला, जुन प्रकारको हामीले सहन गरेका छौँ, र अब हामी तर डिसिप्लिनमा बसेर संवैधानिक प्रकारले कानुनको भित्र बसेर तपाईँहरूलाई जवाब दिन्छौँ। नसोच्नुहोस् तपाईँहरूले, हामी भन्दैछौँ नसोच्नुहोस् तपाईँहरूले जनताको पैसा, पब्लिकको पैसा, सरकारको पैसा खाएर सजिलोसँगले पचाउँछु भनेर। सजिलोसँगले छोड्ने छैन। यहाँनिर कानुन अस्ति भर्खर देख्नुभयो नि, कानुन हिसाबले जान्छौँ हामी, यति नै हो। हामी पहिलाको जस्तो अब जुन प्रकारले हामी पनि अब हामीले त राजनीति गरेका थिएनौँ 2017मा, हामी त इमोसन भएर मनबाट हृदयबाट जातिको निम्ति सडकमा निक्लिएका थियौँ, तर तपाईँहरूले पछाडिबाट राजनीति गर्नुभएको छ। तपाईँहरूले पछाडिबाट हामीलाई दिमाग लगाएर ढाल्नु भएको छ, तर अब त हामी पनि राजनीतिमा छौँ। अब तपाईँहरूको त्यो ढाल्दैनौँ हामी, तपाईँहरूको त्यो पछाडिबाट जुन चाहिँ छुरी घोप्नु भएको छ नि, पछाडि पनि हामी आँखा राखेका छौँ अब, किनभने अब चाहिँ हामी पनि राजनीतिमा छौँ, अब हामी ढल्दैनौँ। र अध्यक्षज्यूलाई जुन प्रकारले उहाँ पनि हामी एउटै हो, इमोसनमा जति पनि बग्यौँ, हामी मनबाट सोचेर हामी जब सडकमा निक्लिएका थियौँ, तर हाम्रै दाजुभाइहरूले पछाडिबाट दिमाग चलाएर राजनीति गरेर हामीलाई यत्रो वर्ष पछाडि, 10 वर्ष पछाडि पार्यो। तर अब हामी 10 वर्षको हिसाब किताब गर्नेछौँ, एक एकवटा हिसाब हुनेछ यहाँनिर। तपाईँहरू एक्लै हुनुहुन्न, यहाँनिर मिरिक क्षेत्र, मिरिक बस्तीदेखिको लिएर कमानवासीदेखिको लिएर एक एकवटा खुन पसिनाको हिसाब हुन्छ। र त्यसले गर्दा तपाईँहरूलाई म ज्यादा लामो भन्न चाहदिनँ। मेरो टाइम मैले ढिलो आएर अलिकति तपाईँहरूलाई बेसी समय दिइहालेँ, अध्यक्षलाई पनि पर्खाउने मैले एउटा उयो गरिहालेँ है। र म बेसी लामो भन्न चाहदिनँ। अब दिन तपाईँ हाम्रो हो, जनताको हो, गोर्खा जातिले न्याय पाउने दिन हो। र त्यसले गर्दा यो सानो सानो अब डेभलपमेन्टको कुरा त तपाईँ हाम्रो हातमा छ। हामीले यो पञ्चायत समितिलाई, ग्राम पञ्चायतलाई, म्युनिसिपालिटीलाई छोडिदिँदा हुन्छ। अब अध्यक्षको घरमा कम्युनिटी हलको कुनै के को बिमारीको नजाँदा हुन्छ। हामी यस्तो व्यवस्था बनाउँछौँ। त्यो एमपीलाई पनि खोज्न पर्दैन, एमएलएलाई पनि खोज्न पर्दैन। तपाईँहरूले जुन प्रकारको सोच्नु भएको छ नि, एप्लिकेसन दिएर हिजोसम्म अनित थापा दाजुको घरमा भिड, हाम्रो अध्यक्षकोमा, एमपीको घरमा, हामी यस्तो व्यवस्था मिलाउँछौँ। त्यो तपाईँहरूको पञ्चायत समितिले, ग्राम पञ्चायतले गरेन भने हेर्नुहोस् के हुन्छ। ग्राम पञ्चायत अनि पञ्चायत समिति कम्युनिटी हलदेखिको लिएर, पानीदेखिको लिएर, घरदेखिको लिएर, अब हिजो अस्तिसम्म चल्ला बाँड्दाखेरि पनि तिमी पार्टी, हाम्रो पार्टी कि तिम्रो पार्टी भन्ने हेर्दै थियौ। हामी याद गर्छौँ। अब जुन प्रकारको तपाईँहरूले पनि, पार्टीले पनि याद गर्नुपर्छ, तपाईँहरू गाउँ बस्तीमा तपाईँहरूको सङ्गठन मजबुत गर्नुहोस्, बुथ लेभलमा तपाईँहरूको सङ्गठन मजबुत गर्नुहोस्। त्यति बेला तपाईँहरूले ग्राम पञ्चायतलाई, पञ्चायत मेम्बरलाई, पञ्चायत समितिलाई देखरेख गर्ने काम तपाईँ हाम्रो हो। भएन भने सिधा अध्यक्षलाई भन्नुहोस्, हामीलाई भन्नुहोस्, एमपीलाई भन्नुहोस्, हामी यहाँ इमेल आइडीहरू छोडिदिन्छौँ। हाम्रो तपाईँहरूको पार्टी अफिसमा पनि एमएलए एमपीको इमेल आइडी छोडिदिन्छौँ, वाट्सएप नम्बर छोडिदिन्छौँ। तपाईँले कम्प्लेन गर्नुहोस्, त्यो एक दिनभित्रमा हामी हेरेर पनि त्यसको जवाब कारवाही गर्नेछौँ। यहाँको प्रशासनलाई हामी जवाब माग्नेछौँ के कारवाही हुँदैछ। तर आज सिस्टम बनिनुलाई हामीले भनिहालेँ, एनी टाइम हामीलाई कलकत्ता अस्ति पनि अध्यक्षहरू हुनुहुन्थ्यो, हामी रातारात कलकत्ता पुग्नु पऱ्यो। यस्तै सायद आज भोलि पर्सि पनि कुनै पनि समय पुग्नु पर्छ, किनभने मन्त्रीमण्डलहरू पनि भइरहेको छ, क्याबिनेट विस्तार भइरहेको छ, धेरै चिज भइरहेको छ। एडमिनिस्ट्रेटिभ लेभलमा, सब डिभिजन लेभलमा, बुथ ब्लक लेभलमा पनि एडमिनिस्ट्रेटिभ लेभल भइरहेको छ, मिटिङहरू भइरहेको छ र त्यसले गर्दा धन्यवाद कार्यक्रम पनि हामी गर्न पाएका छैनौँ। आज पनि तपाईँहरूको यो दिनमा म बिहानदेखिको दुईवटा तिनवटा एडमिनिस्ट्रेटिभ लेभलमा मिटिङहरू गऱ्यौँ, किनभने भोलिको दिनमा तपाईँहरूले एप्लिकेसन दिनु हुँदैछ नि। अब 3 महिना बाद यदि त्यो एप्लिकेसनमा काम गर्नु भएन भने, हामीले काम गर्न सकेन भने भोलिको दिनमा तपाईँहरूले पनि गाली खानुहुन्छ, मैले पनि गाली खान्छु, हो कि भन्नुहोस् त? जनताले जुन चाहिँ आशा गरेको छ अबको 3-6 महिनादेखिको त्यो एप्लिकेसन जनताले जुन चाहिँ दिएको छ त्यो काम तपाईँ र मैले गर्न सकेन भने पर्सि 3 महिना बाददेखिको गाली खाने जिम्मा हाम्रो हो, तपाईँको हो। र त्यसले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, अब यो खदामाला ज्यादा भयो, ठिकै छ, हामीले लगायौँ, हामीले मनायौँ, धन्यवाद पनि दियौँ, हामीले एक अनुष्ठानमा पनि दियौँ। अब म जहाँ जहाँ जान्छु त्यहीँ त्यहीँ धन्यवाद दिँदै जान्छु। अब ठुलो लेभलमा हामी धन्यवाद बेसी टाइम नखेर नफालेर अब हामी गाउँ गाउँमा हामी काम के के चाहिँ डेभलप काम गर्नुपर्छ, के केमा हामी पछाडि परेका छौँ। यत्रो वर्ष 8-10 वर्ष हामी टुरिज्ममा पछाडि परेका छौँ, यत्रो वर्ष हेल्थमा, यत्रो वर्ष स्वास्थ्यमा, स्वास्थ्यमा त देखिहाल्नुभयो, शिक्षामा त देखिहाल्नुभयो। हिजो हाम्रो अमित दाजुको कुरा सुन्दै थिएँ, अब हामी शिक्षा व्यवस्था बनाउँछौँ भन्नुभयो। हेर्नुभयो तपाईँहरूले, यत्रो वर्ष तपाईँहरूले फेक कुरा गर्नुभयो, टेट कुरा गर्नुभयो, शिक्षामा तपाईँहरूले घोटाला गर्नुभयो। अब तपाईँहरूले शिक्षा व्यवस्था मिलाउने यति बेला अब तपाईँहरूको हातमा केही पनि छैन, अब शिक्षा व्यवस्था तपाईँहरूले मिलाउने। र हामी यहाँबाट तपाईँहरूलाई जब तपाईँहरूकोमा पावर थियो रेजुलेसन बनाउने, तपाईँहरूले रुल्स बनाउने पावर थियो, तपाईँहरूले एउटा भित्र इन्टरनल जिटिए सभामा बसेर 4-4 पल्ट वर्षमा जिटिए सभा बसेर एमएलएसँग एमपीसँग तपाईँहरूले लाइसेन्स गरेर दिल्ली र कलकत्तासम्म पुऱ्याउने टाइममा त गर्नु भएन। अब त न तपाईँको सरकार छ र तपाईँसँग मिल्ने सरकार छ र तपाईँले भन्ने सरकार छ। अब हामी गर्छौँ, हाम्रो सरकार छ। तपाईँले जिम्मा नलिँदा हुन्छ। तपाईँले एउटा ढुङ्गा, मैले भन्दैछु नि, मिरिकमा अस्ति पहिरो गएको घरले थामिरहेको ढुङ्गा गएर हेर्नुहोस्, तपाईँहरूकोमा एउटा ढुङ्गालाई हटाउने भरि पावर छैन। शिक्षा छोडिदिनुहोस्, स्वास्थ्य छोडिदिनुहोस्, तपाईँले अब केही पनि सक्नु हुँदैन तपाईँले। र हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ, मिरिकवासी सम्पूर्ण कमानवासीदेखिको लिएर अब हामी तपाईँले कमानवासीको जुन चाहिँ एउटा पर्जापट्टादेखिको लिएर मिनिमम वेजदेखिको लिएर सम्पूर्ण जिम्मेवारी हाम्रो हो। गोर्खा जनमुक्ति मोर्चा हो, भारतीय जनता पार्टीको अलायन्सको जिम्मा हो, हामी गरेरै छाड्छौँ। यो सांसदले पनि यसको जिम्मा लिनुभएको छ र त्यसले गर्दाखेरि तपाईँहरू अब ढुक्क बस्नुहोस्, तपाईँहरूको दुःखको दिन गएको छ। हामी अब दिन रात एक गरेर काम गर्नेछौँ, एक गरेर काम गर्नेछौँ। जति सक्दो तपाईँहरूलाई सिस्टममा तपाईँहरू खरसाङ आउनु पर्दैन, तपाईँहरूलाई मिरिकलाई लाग्नु सक्छ, ला एमएलए त खरसाङबाट भयो, अब हामी खरसाङ जानुपर्ने रहेछ। पर्दैन। तपाईँहरूको ब्लक लेभलमा, पञ्चायत समितिमा आजकल त इन्फर्मेसनको एज छ, इमेलमा वाट्सएपमा तपाईँको काम हुन्छ र तपाईँहरू यो नसुर्ताउनुहोस् कि मिरिकबाट एमएलए भएको छैन। मिरिकमा हामी तल जानुपर्ने, हामी तपाईँहरू जान नआउनु पर्ने सिस्टम हामी बनाउनेछौँ। र यति भन्दै म तपाईँहरू समक्ष फेरि मेरो सुरुवात हो मिरिकमा, अब हाम्रो पार्टीको, हाम्रो सरकारको सुरुवात हो। तपाईँहरूको कुनै पनि समस्या छ, गोर्खा जनमुक्ति मोर्चा पार्टी छ, भारतीय जनता पार्टीको अलायन्स पार्टी छ र तपाईँहरू निर्धक्क, निसोच, निसङ्कोच तपाईँहरूले आफ्नो काम, आफ्नो समस्याहरू राख्नुहोस् भन्दै म हाम्रो गोर्खा जनमुक्ति मोर्चा सम्पूर्ण हाम्रा मिरिकवासीलाई म एकदमै धन्यवाद दिन चाहन्छु। जुन डिसिप्लिनमा, जुन साह्रो गाह्रो पर्दा पनि तपाईँले आजसम्म भारतीय जनता पार्टी अलायन्समा तपाईँहरूलाई दुःख पर्दा कति साह्रो थियो, कति मर्म थियो, त्यो तपाईँहरूले नसोच्नुहोस् कि मलाई थाहा छैन, हामी बुझ्दैनौँ, बुझेको छैन भनेर, किनभने म पनि त्यही पार्टीको हिस्सा भएकोले गर्दा तपाईँहरूको एक एकवटा दुःख, एक एकवटा मार्काहरू मैले बुझेको छु र त्यसले गर्दा तपाईँहरू एकदमै निसङ्कोच, निर्धक्क बस्नुहोस्। भोलिको दिनमा म पनि एउटा गोर्खा जनमुक्ति मोर्चाकै हिस्सा भएर नै यो क्षेत्रको निम्ति आज विधानसभाको एमएलएको हिसाबमा म काम गर्नेछु भने तपाईँहरू समक्ष सबैलाई एकै मुष्टमा म हाम्रो अध्यक्षज्यूको पनि धेरै कुरा सुन्न छ र एकै मुष्टमा तपाईँहरू सबैलाई म धन्यवाद दिँदै सम्पूर्ण पदभार जिम्मेवारी अब यो गोर्खा जनमुक्ति मोर्चाको अलायन्स, गोर्खा जनमुक्ति मोर्चा, भारतीय जनता पार्टीलाई अब हामीले जिम्मेवारी उठाउनेछौँ। हाम्रो पब्लिक, हाम्रो जनताको जिम्मेवारी अब हामी उठाउनेछौँ भन्ने तपाईँहरूलाई बाचा